नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र गरिरहेछ। अमेरिकाले भिसा दिनै पर्यो।
अमेरिकी राजदूत चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन।
सन्दीप स्टार खेलाडीले वर्ल्ड कपमा जित्छ भनेर यहाँ विदेशी शक्तिहरू, अन्तर देशका विभिन्न किसिमका पार्टीहरूले षड्यन्त्र गरेका छन्।
हिजो न्याय पाइयो, आज भिसा चाहियो। हिजो न्याय पाइयो, आज भिसा चाहियो। क्रिकेट हाम्रो शान हो, सन्दीप हाम्रो मान हो। क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे।
सन्दीपमाथि यो चारैतिरबाट घेराबन्दी भएको छ, होइन भने अदालतबाट सफाई पाइसकेपछि किन भिसा नदिने?
यो व्यवस्थाले, यो आन्दोलनले सन्दीपलाई भिसा दिलाउन सक्दैन, सन्दीपलाई न्याय दिन सक्दैन भन्ने तपाईँमा के आधार?
सन्दीपलाई भिसा दे, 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 सन्दीपलाई भिसा दे।
हामी चाहिँ त्यसको प्रतीक्षामा छौँ।
म पनि बोल्ने हो मिडियाका।
यहाँले भन्नुभयो यो र होइन सिआइबीहरूको एउटा खालको छुट्टै जुन खुफिया एजेन्सीहरूकै हात छ, किन सन्दीपलाई नै चाहिँ त्यसो टार्गेट गर्नुको कारण चाहिँ के रहेछ?
होइन, यो त तपाईँको चाहिँ सरकारले नै टार्गेट, ठुल्ठुला पार्टीहरू सबै ट्र्यापमा छन्। अनि
हरेक पटक सन्दीपलाई नै चाहिँ किन?
यो त तपाईँको प्रोपोगान्डा भनेको के हो भने तपाईँको खेला खेलै गर्ने हो कि तपाईँको यो प्रोपोगान्डा सन्दीपलाई मात्रै चाहिँ तपाईँले त्यसरी नभन्नुहोस्।
नानी म नि बोल्छु है।
यो माओवादी पनि यो प्रोपोगान्डामा फँसेको छ, काङ्ग्रेस पनि यो प्रोपोगान्डामा फँसेको छ, राप्रपा पनि यो प्रोपोगान्डामा फँसेको छ, होइन?
सन्दीपको फ्यान हो क्या, एकदमै बुढी भएर पनि मन पर्ने खाले।
जति पनि दलहरू छन् तपाईँको एमाले लगायतका जति पनि नेपालमा चाहिँ खोलिएका दलहरू छन् सबै तपाईँको प्रोपोगान्डामा फँसेका छन्।
म बोल्छु बाबु।
हजुर, होइन, यो कुरा त मैले पहिले पनि तपाईँलाई भने, सडकमा आएर यो व्यवस्था आएको, जनता आएर त होइन नि, आन्दोलनले स्थापित गरेको यो व्यवस्था त होइन। त्यसकारण यो व्यवस्थाले आन्दोलन, यो व्यवस्थालाई चाहिँ आन्दोलनले स्थापित गर्न सक्छ भने यो व्यवस्थाले यो आन्दोलनले सन्दीपलाई भीषा दिलाउन सक्दैन, सन्दीपलाई न्याय दिन सक्दैन भन्ने तपाईँमा के आधार?
त्यसको मतलब तपाईँहरू सडकमा आउँदैन, अमेरिका जस्तो देशले चाहिँ भिसा दिउँछ भन्ने तपाईँले ढुक्क हुनुहुन्छ?
म त 100% ग्यारेन्टी छु।
किनभने तपाईँको चाहिँ हिजो ज्ञानेन्द्र शाहीले पनि भन्नुभएको छ, परराष्ट्र मन्त्रालयलाई त तपाईँको यो अहिलेको चाहिँ जुन अमेरिकन राजदूत छ नि, परराष्ट्र मन्त्रालयले चाह्यो, मन्त्रीले चाह्यो भने त तुरुन्त उहाँलाई बर्खास्त गरेर पठाउन सक्नुहुन्छ। सरकारसँग त्यो शक्ति छ, सरकारले त्यो शक्ति प्रयोग गर्ने कि नगर्ने त्यो सरकारको हातमा छ, हामीले भन्ने त होइन।
तर त्यो त देखिएन नि त सरकारबाट देखिएन। क्यानको अध्यक्ष
नदेखिनु कारण त्यो
आज गइसक्नु भएको छ कि अध्यक्ष आज गइसकेको अवस्था छ भने सन्दीपले यता भिसा नपाएको अवस्था।
हजुर यहाँ बस्ने।
तपाईँले भनेको जस्तो कति सजिलो हुन्छ?
सजिलो त हुँदैन, त्यही सजिलो नभएर त हामीहरू यहाँ आएको, सजिलो होस् भन्नलाई आएको।
हिजो न्याय पाइयो, हिजो न्याय पाइयो, हिजो न्याय पाइयो, हिजो न्याय पाइयो। क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। सन्दीपलाई, सन्दीपलाई हाम्रो आवाज सुनिदे। यदि
चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन।
Go back America, go back America. नालायक पदाधिकारी हामीलाई चाहिँदैन, नालायक पदाधिकारीहरू हामीलाई चाहिँदैन। सन्दीपलाई, सन्दीपलाई, सन्दीपलाई भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा। सन्दीपलाई, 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 सन्दीपलाई। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो।
सन्दीपको नाम आइरहेको छ, उसको जस्तो चाहिँ त्यहाँ राम्रो बलिङ गर्ने, घातक बलिङ गर्ने को छ? नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र गरिरहेको छ। अमेरिकाले भिसा दिनै पर्यो।
जस्तै देशको एउटा खेलाडी गहना जुन तरिकाले भिजा पाएन, त्यसमा चाहिँ नेपालको साख पनि गुम्ने अवस्था पर्छ, यसलाई के भन्नुहुन्छ?
त्यो नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र हो कि सन्दीपलाई भिसा दिएन भने नेपालको मेरुदण्डै भाँचियो। ऊ नभएपछि बलिङ पनि घातक हुँदैन, टिम पनि सेट हुँदैन। यो चाहिँ जसरी पनि सन्दीपलाई चाहिँ ऊ दिनुपर्छ, उसले खेल्न पाउनुपर्छ, यो हाम्रो माग
लो सन्दीप लामिछाने त हाम्रो एउटा स्टार खेलाडी हो।
हो कि होइन?
सन्दीप हाम्रो, सन्दीप हाम्रो, सन्दीपलाई, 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 सन्दीपलाई।
जनदबाब कार्यक्रमलाई लिएर के भन्नुहुन्छ?
यो जनदबाब कार्यक्रम एकदम ठिक छ।
हजुर,
विश्वमा मानव अधिकारको बारेमा चाहिँ व्याख्या गर्ने अमेरिका अनि मानव अधिकारको उल्लङ्घन गर्ने अमेरिका। सन्दीपले त अदालतबाट न्याय पाइसक्यो त, अनि सन्दीपलाई भिसा किन दिएन?
ए किन दिएन भन्ने कुरा
कि त विश्वकपै अमेरिकाले खेलाउनु भएन कि होइन भने हाम्रो सन्दीपलाई भिसा दिनु पर्यो।
त्यही जनदबाबमा कहाँबाट आइपुग्नु भयो हजुर?
म
हजुर, कुपन्डोलबाट आइपुग्नु भयो।
कुपन्डोलबाट। वास्तवमा मलाई त लाग्छ कि कुनै बिरो छ अथवा आइसिसीले पनि यसमा चाहिँ खेल खेलिराखेको छ, किनकि यो वर्ष हामीले 2020मा विश्वकप जित्ने सम्भावना 90% छ।
त्यही देखेर नै षड्यन्त्र भयो जस्तो लाग्छ होइन?
त्यो देखेर नै यो ठुलो षड्यन्त्र भइरहेछ। यदि सन्दीप हाम्रो टिममा भएन भने हामीलाई धेरै अप्ठ्यारो पर्छ, हामीले विश्वकप जित्न सक्दैनौँ। मेरो विचारमा यसपालि हामी 90% विश्वकप जित्छौँ।
हो।
त्यसैले सन्दीपमाथि यो चारैतिरबाट घेराबन्दी भएको छ। होइन भने अदालतबाट सफाइ पाइसकेपछि किन भिसा नदिने? सन्दीपलाई यसै गरी पहिला पनि भिसा रोकिएको थियो र हाम्रै दबाबको कारणले गर्दा पहिला पनि भिसा दियो, अब पनि हाम्रो दबाबले भिसा दिनुपर्छ।
यदि भिसा दिएन भने अमेरिकन राजदूतावास यहाँबाट उठेर जानुपर्छ, हामी छोड्दैनौँ।
गरिन हुँदैन र आफ्नो देशलाई पछाडि पारिन हुँदैन भन्ने सरकारले को पनि ध्यान जानुपर्छ होइन भयो? यही त हो नि, एकदम
हो, जबकि सन्दीपले विश्व रेकर्ड कायम गरेको छ, सबैभन्दा पहिला चाहिँ नि 100 विकेट लिने खेलाडी उही हो।
कायम गरेको छ। उयो।
यस्तो खेलाडीलाई विश्वकपमा पठाइयो भने भोलि चाहिँ नि ठुला ठुला राष्ट्रहरू जो यो क्रिकेटमा मैयौँ भन्छन् तिनीहरूको हारको सम्भावना भएको हुनाले नै हामीलाई पेलिएको हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस्।
आदरणीय साथीहरू, देशभक्त न्यायप्रेमी खेलकुद प्रेमी साथीहरू, हजुरहरूको स्वतस्फूर्त एउटा खेलको लागि, न्यायको लागि, क्रिकेट खेल जगतको न्यायको लागि र सन्दीप लामिछानेलाई खेल खेलाउनको लागि, भिसा प्रक्रियाको लागि आह्वानको लागि आएका हौँ। स्वतस्फूर्त हामी एकदमै शान्तिपूर्वक धैर्य धारण गरेर अगाडि जानेछौँ र यो युवा साथीहरूलाई माननीय ज्ञानेन्द्र शाहीज्यूले पनि साथ दिनुभएको हुनाले उहाँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि सम्पूर्ण न्यायप्रेमी मित्रहरू, यो गाडीको पछाडि अभियन्ता साथीहरू, देशभक्त राष्ट्रप्रेमी खेलकुद प्रेमी साथीहरू, यो गाडी अगाडि जान्छ।
सन्दीप लामिछाने वर्ल्ड कपमा जानैपर्छ, अमेरिकन सरकारले भिसा दिनैपर्छ। नदिए हामीहरू त्यो अमेरिकन एम्बेसीको घेराउ गरेर त्यसलाई हाम्रो देश नेपालबाट पनि निकाल्न सक्छौँ। र सन्दीप जुन स्टार खेलाडीले वर्ल्ड कपमा जित्छ भनेर यहाँ विदेशी शक्तिहरू, अन्तर देशका विभिन्न किसिमका पार्टीहरूले षड्यन्त्र गरेका छन्। यसको लागि हामीहरू घोर विरोध गरेर सन्दीपलाई वर्ल्ड कपमा खेल्नको लागि पठाउनुपर्छ।
हस्, धन्यवाद।